नमस्कार साथीहरू, म ईश्वर र तपाईले हेर्दै हुनुहुन्छ ईश्वर वाइटी युट्युब च्यानल। साथीहरू, आज यस भिडियोमा मैले तपाईहरुलाई तपाईको मोबाइलमा डिलिट भएका कुनै पनि फाइल्स, फोल्डर, एप्लिकेसन, भिडियो, इमेजहरू भए अनि फेरि छुट्टै म्युजिकहरू हुने भए अनि तपाईको एकदम इम्पोर्टेन्ट डकुमेन्ट्सहरू भए तिनीहरूलाई तपाईहरुले यदि डिलिट भइहाल्यो भने बाई मिस्टेकली तपाईको मोबाइलबाट डिलिट भइहाल्यो भने पनि तपाईले तिनीहरूलाई कसरी रिकभर गर्नुहुन्छ भन्ने बारेमा मैले केही जानकारी बताउँछु। त्यसको लागि मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। साथीहरू, तपाईलाई थाहै नै छ, यदि मोबाइलबाट कुनै पनि एप्लिकेसन अथवा इमेज, डकुमेन्टहरू, कुनै अडियो भिडियोहरू डिलिट भइसके पछाडि तपाईले डाइरेक्ट ती डिलिट भएका फोटोहरू रिकभर गर्न सक्नुहुन्न। तर आज मैले एउटा यस्तो ट्रिकको बारेमा भन्दैछु, यस्तो म्याजिक ट्रिक भनौँ त्यसलाई, जो म्याजिक ट्रिकको बारेमा भन्छु, जसको मार्फत तपाईले कुनै पनि तपाईले डिलिट गरेका फाइल, फोल्डर, डकुमेन्टहरू, एप्लिकेसनहरू जुन पनि भए तपाईले फेरि रिकभर गरेर तिनीहरूलाई आफ्नो मोबाइलमा सेभ गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि पहिला सुरु तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र मोबाइलको प्ले स्टोरमा गइसकेपछि त्यहाँ माथि टाइप गर्ने ठाउँमा गएर DUMPSTER dumpster भनेर टाइप गर्नुहोला अनि त्यसपछि सर्च गर्नुहोला। र सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईले सुरुको इन्टरफेस देख्न सक्नुहुन्छ, Dumpster recover my deleted picture, photos, application, documents लेखेको हुन्छ। त्यसलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। मैले इन्स्टल गरिसकेको छु। र यो एप्लिकेसनले के गर्छ भन्दाखेरि तपाईको कम्प्युटर अथवा ल्यापटपमा देख्न सक्नुहुन्छ तपाईले रिसाइकल बिन भन्ने हुन्छ नि, ठ्याक्कै त्यस्तै काम गर्छ यसले। रिसाइकल बिन ठ्याक्कै के दुरुस्तै रिसाइकल बिन जस्तो काम गर्छ यसले तपाईको मोबाइलमा। मोबाइलको रिसाइकल बिन भनेर सम्झे हुन्छ यसलाई। त्यसलाई इन्स्टल गर्नुभयो भने ओपन गर्नुहोला। अब तपाईले रिसाइकल बिनको काम के भन्दाखेरि कुनै पनि इम्पोर्टेन्ट डकुमेन्ट डिलिट भए पनि त्यहीँ गएर बस्ने हो। ठ्याक्कै यसको प्रोसेस पनि त्यही हो। तपाईले देख्न सक्नुहुन्छ मैले अलरेडी पहिला डिलिट गरेर रिकभर गरेका थिएँ। यिनीहरू एप्लिकेसनहरू देख्न सक्नुहुन्छ तपाईले। तपाईले देख्न सक्नुहुन्छ पहिले मैले रिकभर गरेर राखेका छन् यिनीहरू सबै डम्पस्टरमा गएर बसेका छन्, तपाईले देख्न सक्नुहुन्छ। मैले तपाईलाई एउटा डेमो पनि देखाउँछु यहाँ। यदि तपाईले सुरुमा रिकभर गर्नको लागि पहिला सुरु तपाईले डम्पस्टर जुन दिनदेखि तपाईले डाउनलोड गर्नुहुन्छ त्यो दिनदेखिबाट तपाईको मोबाइलमा कुनै पनि डिलिटेड भएका फाइल्स, फोल्डर, डकुमेन्टहरू रिकभर हुन सुरु हुन्छ। र पहिला सुरु तपाईले फेरि सम्झिनु होला कि पहिलेको इमेजहरू भए 2-3 वर्ष अगाडिको, 2-3 महिना अगाडिको इमेजहरू तपाईले डिलिट गर्नुभएको छ, तर आज तपाईले डम्पस्टर इन्स्टल गर्नुभएको छ भने तपाईले त पहिलाकै इमेजहरू पाउनुहुन्न। तपाईले जुन दिनदेखि इमेजहरू डिलिट गर्नुहुन्छ नि, जस्तै आज तपाईले इन्स्टल गर्नुभयो डम्पस्टर भने आज दिनदेखिबाट अब तपाईको भविष्यसम्म जुन दिनसम्म तपाईले मोबाइलमा डम्पस्टर एप राखिरहनुहुन्छ त्यही दिनसम्म तपाईले कुनै पनि एप्लिकेसन, डकुमेन्ट्स, फाइल्स, फोल्डरहरू डिलिट भए पनि त्यसरी रिकभर गर्न सक्नुहुन्छ। र डम्पस्टर ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। र देखिसकेपछि मैले तपाईलाई एउटा डेमो पनि देखाउँछु। मैले कुनै पनि फाइल्स एन्ड फोल्डर तपाईलाई डिलिट गरेर देखाउँछु। फर इक्जाम्पल मैले मेरो ग्यालेरीमा गएँ। ग्यालेरीमा गइसकेपछि मैले यिनीहरू देख्न सक्नुहुन्छ, यिनीहरू इमेजहरू छन्, सबै धेरै जस्तो इमेजहरू छन्। मैले होइन तपाईलाई मैले यहाँ डिलिट गरेर पनि देखाउँछु। फर इक्जाम्पल मैले यो दुईवटा फोटो डिलिट गरेर देखाउँछु। तपाईँले देख्न सक्नुहुन्छ ग्रिन कलरका फोटोहरू छन् नि, जुन तलपट्टि मैले हाइलाइट गरेको छु, त्यसलाई हेर्न सक्नुहुन्छ। मैले यसलाई डिलिट गर्छु यहाँनिर। फर इक्जाम्पल मैले दुईवटा डिलिट गरेँ, मैले डिलिट गरिसकेँ, मेरो मोबाइलबाट डिलिट भयो, तपाईँले देख्न सक्नुहुन्छ। र अब मैले यो भिडियो कट सर्ट एडिट सिडिट केही पनि गरेको छैन, तपाईँले डाइरेक्ट देख्न सक्नुहुन्छ। अब मैले डम्पस्टर ओपन गर्छु र डम्पस्टर ओपन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ डिलिट भएर बसेको फोटो तपाईँले देख्न सक्नुहुन्छ। रिसाइकल बिनको काम जस्तो गरौँ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ बसिसकेको माथिपट्टि मैले डिलिट गरेकाहरू। अब तपाईँले यहाँ क्लिक गर्नु होला, क्लिक गरेर रिस्टोर गर्न मन लाग्यो भने तलपट्टि रिस्टोर भन्ने अप्सन छ, यसरी रिस्टोर गर्नु होला। यो रिस्टोर हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ रिस्टोर वान आइटम। र अर्को पनि गर्न चाहनुहुन्छ भने यसरी रिस्टोर गर्न सक्नुहुन्छ। मैले तपाईँलाई इमेज मात्रै देखाएँ, मैले अब एप्लिकेसन पनि तपाईँलाई मैले डिलिट पनि गरेर देखाउँछु, तपाईँले हेर्न सक्नुहुन्छ यहीँ। फर इक्जाम्पल म यी दुईवटा एप्लिकेसनहरू मैले यहाँ यी दुईवटा एप्लिकेसनहरू अनइन्स्टल गरिदिन्छु र अनइन्स्टल मैले यसरी अनइन्स्टल गरिदिएँ, तपाईँले देख्न सक्नुहुन्छ अनइन्स्टल गरिदिएँ मैले यसरी दुईवटा तपाईँको अगाडि चाहिँ मैले अनइन्स्टल गरिदिएँ। अब प्ले स्टोरबाट डाउनलोड गर्नको लागि धेरै टाइम लाग्छ, कति एमबीका धेरै एमबीका एप हुन्छन् यिनीहरू। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ अनइन्स्टल भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ अनइन्स्टल भनेर भनेको एकैछिन अनइन्स्टल हुन्छ, तपाईँले देख्न सक्नुभयो अनइन्स्टल भइसक्यो। अब तपाईँले प्ले स्टोरमा गएर डाउनलोड गर्न चाहनुहुन्छ भने अब 50-60 एमबी भन्दा धेरैको हुन्छ यिनीहरू एप। अब तपाईँले डाइरेक्ट डम स्टोरमा जानु होला र डम स्टोरमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ फेरि मैले डिलिट गरेका यी एप्लिकेसनहरू अनइन्स्टल गरेका तपाईँले देख्न सक्नुहुन्छ। यही 13.3 एमबीको एउटा छ, अर्को 12 एमबीको छ। यदि मैले यो प्ले स्टोरबाट डाउनलोड गरेँ अलिक टाइम लाग्छ। अब त देख्न सक्नुहुन्छ तपाईँले डाइरेक्ट रिस्टोर गर्छु, मैले रिइन्स्टल गर्छु यहाँबाट, रिइन्स्टल डाइरेक्ट रिइन्स्टल हुन्छ, तपाईँले कुनै पनि देख्न पर्दैन।
सेटिङमा जानु होला। सेटिङमा गइसके यस्तो इन्टरफेस आइसक्यो। सेटिङमा जानु होला, allow permission from the source गर्नु होला, त्यो पपअप आयो त्यसपछि इन्स्टल गर्नु होला। डाइरेक्ट इन्स्टल देख्न सक्नुहुन्छ, तपाईँले डाउनलोड गर्नै पर्दैन। तपाईँले देख्न सक्नुहुन्छ मैले एउटा एप्लिकेसन इन्स्टल गरेर देखाउँछु। यदि मैले सबै एप्लिकेसन इन्स्टल गर्न लागेँ भने धेरै टाइम लाग्छ, भिडियो लामो हुन्छ। तपाईँको लागि मैले एउटा एप्लिकेसन इन्स्टल गरेर देखाइदिन्छु। तपाईँले हेर्न सक्नुहुन्छ इन्स्टलिङ भइरहेको छ एप्लिकेसन। तपाईँले हेर्न सक्नुहुन्छ इन्टरफेस देखाएको छ। I cash pro भन्ने एप हो, यो पैसा कमाउने एप हो। यो तपाईँले पनि डाउनलोड गर्न सक्नुहुन्छ। I cash प्रोबाट तपाईँले गुगल प्ले गिफ्ट कार्डहरू रिडिम गर्न सक्नुहुन्छ। यसले भनेको तरिकाले युज गर्न सक्नुभयो भने तपाईँले एकैछिनमा देख्न सक्नुहुन्छ। अब यहाँ इन्स्टलिङ हुन लागिसकेको छ र इन्स्टलिङ भइसकेपछि तपाईँलाई मैले यो एप ओपन गरेर पनि देखाउँछु। देख्न सक्नुहुन्छ तपाईँले इन्स्टल भइसक्यो। तपाईँले डनमा अथवा ओपनमा गर्न सक्नुहुन्छ। इन्स्टल भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ इन्स्टल भएको यो एप्लिकेसन तलपट्टि I cash pro भनेर देख्न सक्नुहुन्छ। ओपन गर्नु होला, देख्न सक्नुहुन्छ तपाईँले I cash pro free coin open भयो। हो, तपाईँले यस्तै तरिका प्रोसेस गरेर, यस्तै प्रोसेस युज गरेर तपाईँले कुनै पनि म्युजिक, अडियो, भिडियोहरू भयो, डकुमेन्ट्सहरू, इम्पोर्टेन्ट डकुमेन्ट्सहरू ठुल्ठुला बिगेस्ट हुन्छ नि, 3-4 जिबी, 10-15 जिबीका पनि तपाईँले डकुमेन्ट्स एप्लिकेसनहरू डिलिट गरेर त्यस्तो रिइन्स्टल अथवा रिस्टोर गर्न सक्नुहुन्छ। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने थुप्रै सोसियल मिडियाहरू, फेसबुकहरू भए, ट्विटर, इन्स्टाग्राम थुप्रैमा सेयर गर्न सक्नुहुन्छ र हाम्रो भिडियो मन परे पार लाइक पनि गर्न सक्नुहुन्छ। अलिकति प्रोसेसमा अल्मलिनु भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। तलपट्टि मैले तपाईँको कमेन्ट पर्खिरहेको छु र तपाईँको कमेन्ट आउन साथ मैले तपाईँलाई रिप्लाई पनि दिनेछु। र भिडियो हाम्रो मन पर्यो भने हाम्रो ईश्वर वाइटी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको दिन शुभ रहोस्। Good bye.